सांस्कृतिक सम्पदा बोकेको मुकुमलुङमा चाहिँ केबलकार बनाउनको लागि जबरजस्त निर्णय गर्यो। तर त्यसको विरुद्धमा चाहिँ त्यहाँको जनता, त्यहाँको समुदाय र हामी सबै त्यहाँ चाहिँ मुकुमलुङमा चाहिँ केबलकार हुँदैन भनेर लागिराखेको अवस्थामा
पनि भित्रै हुन्छ।
हुनुहुन्छ
अब गएर तपाईँहरू चाहिँ पदम चेन्जी माबोसँग चाहिँ सरसल्लाह गर्नुहुन्छ के छ कसो गर्ने भनेर।
भनेर हामी एक हिसाबले सामूहिक उयो चाहिँ दिनुपर्छ कि भन्ने लागिरहेछ।
त्यसपछि
धराना जनताले म भन्दैछु, तर त्यो उहाँलाई के अरे उहाँले कुटपिट भएको छैन, तर उहाँले चाहिँ कालो मोसो दल्ने क्रममा त्यो फेरि कालो मोसो भन्ने खाल के अरे आन्दोलन चाहिँ हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको पहिल्यै घोषित कार्यक्रम हो।
एकछिनमा 10-12 जना हुनुहुन्छ, एकछिनमा 4-5 जना हुनुहुन्छ, अनि वरिपरि घेरो गरिराख्नु भएको छ। यो चाहिँ एकदम ज्यादाती भएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो एकदम खबरदारी, सरकारलाई पनि म खबरदारी गर्न चाहन्छु। धन्यवाद।
नमस्कार दर्शक महानुभावहरू, स्वागत छ यहाँ सम्पूर्णलाई ओम टु ओम मिडियामा। म हुँ विज्ञान राई। यति बेला म किराँत याक्थुम चुम्लुङ को भवनमा आइरहेको छु। यहाँनिर चाहिँ हिजो धरानमा जुन नो केबल कार समूहले एकजना पदम चेन्जी माबोलाई कालो मुसो लगाइसकेपछि उनीहरूलाई प्रहरीले धरपकड गर्ने भन्ने हल्लासँगै कालो मुसो लगाउने समूह भनौँ न नो केबल कार समूह चाहिँ यो किराँत याक्थुम चुम्लुङको भवनमा धरानमा यो भित्र बसिराख्नु भएको अवस्थामा
प्रहरी प्रशासनलाई गिरफ्तारी गर्ने अधिकारै छैन। पहिलो कुरो त जो पीडित भनिएको मान्छेले निवेदनै दिएको छैन, के को आधारमा चाहिँ उहाँहरूले चाहिँ पक्राउ गर्ने त? अब भोलि हामी के गर्न सक्छौँ भन्दा जो पीडित भनिएको मान्छेहरू छ, व्यक्तिहरू छ, उहाँहरूसँग हामी सम्बन्ध गर्छौँ, सम्पर्क गर्छौँ।
प्रहरीले बाहिरबाट घेराबन्दी गरेर उहाँहरूलाई राखेको थियो, पक्राउ गर्न आएको थियो। तर अब रातिको समय भएको र उहाँहरूले चाहिँ पक्राउ पुर्जी पनि नभएको कारणले गर्दाखेरि तपाईँहरूले हामीलाई पक्राउ गर्न सक्नुहुन्न भनेर पत्रकार र मानव अधिकारको टोलीलाई बोलाइसकेपछि
कस्तो भन्दाखेरि आज के अरे मुकुमलुङमा केबलकार बनाउनु हुँदैन भनेर 2076 सालदेखि निरन्तर आन्दोलनमा हामी छौँ। सांस्कृतिक सम्पदा बोकेको मुकुमलुङमा चाहिँ केबलकार बनाउनको लागि जबरजस्त निर्णय गर्यो। तर त्यसको विरुद्धमा चाहिँ त्यहाँको जनता, त्यहाँको समुदाय र हामी सबै त्यहाँ चाहिँ मुकुमलुङमा चाहिँ केबलकार हुँदैन भनेर लागिराखेको अवस्थामा जबरजस्त हिजो अस्ति भर्खर एक महिना अगाडिदेखि चाहिँ त्यहाँ मुकुमलुङमा डोजर चलाउने काम भयो र चाहिँ त्यसले चाहिँ एउटा निष्कर्षमा पुर्याउँ भनेर हामीले बोलिरहँदाखेरि पनि उहाँले जबरजस्त चाहिँ मुकुमलुङ बनाउनको लागि चाहिँ केबलकार बनाउनको लागि चाहिँ उहाँले डोजर चलाउनु भयो। त्यसले रोक्ने क्रममा हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ। त्यो आन्दोलन क्रममा चाहिँ केही भिजलन्ते, केही हाम्रो के अरे लिम्बू समुदायकै एउटा हाम्रो के अरे पदम चेन्जी माबो चाहिँ 3 फिट 4 फिट उफ्रेर भाषण गरेर त्यो केबलकार भनेको विकास हो भन्दै होइन, अनि त्यो बोलिरहने भन्ने खालको बोलिरहने, अनि त्यो भएको हुनाले त्यसलाई चाहिँ एउटा धराने जनताले आज चाहिँ उहाँले कार्य गर्यो।
पदम चेन्जीलाई कसले कालो मोसो दलेको हामीलाई थाहा छैन है।
माफी माग्नु पर्ला। दाजुभाइलाई गोली खाँदाखेरि
धराने जनताले म भन्दैछु, तर त्यो उहाँलाई के अरे उहाँले कुटपिट भएको छैन, तर उहाँले चाहिँ कालो मोसो दल्ने क्रममा त्यो फेरि कालो मोसो भन्ने खाल के अरे आन्दोलन चाहिँ हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको पहिल्यै घोषित कार्यक्रम हो।
उहाँहरू यति बेला भित्रै हुनुहुन्छ। उहाँलाई एक किसिमले जेन्टलजीलाई मैले भेट्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ हामीलाई नजरबन्द गरेर राखेको छ भनेर उहाँहरू चाहिँ 6 जना जम्मा हुनुहुन्छ यहीभित्र।
यहीभित्र 6जना हुनुहुन्छ र यति बेला उहाँहरू चाहिँ प्रहरीको निगरानीमा, प्रहरीको घेराबन्दीमा हुनुहुन्छ। उहाँ यहाँनिर पर चोकचोकमा प्रहरी खटाइएको छ। यहाँनिर अहिले हुन्न रहेछ प्रहरी, यहाँबाट उतापट्टि हुनुहुन्छ होला सायद। र यहाँबाट तल पनि देखिन्थ्यो भर्खरैसम्म, अहिलेसम्म। अहिले यहाँ तल चोकमा कहाँ सायद हुनुहुन्छ होला कि यहाँ गेटमा हुनुहुन्छ।
दुर्गामाया लिम्बू दिदी र अहिले चुम्लुङको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। दिदी नमस्कार, सेवारो।
नमस्ते सेवाहरू।
दिदी, राति जुन चुम्लुङको अवस्था देख्नुभयो, तपाईँ त मध्यरात आइपुग्नु भएको थियो, कस्तो लाग्यो यहाँलाई?
अहिलेसम्ममा यो चुम्लुङ 1 61 62देखि थालेको, 62मा सकेको, 62 सालदेखि अब यो घर सकेर पनि अथवा सुरुवात गरेदेखि अब मैले जानेको कुरा, मैले देखेको कुरा यस्तो कहिले पनि भएको थिएन। यो जातीय संस्था हो, त्यसले गर्दाखेरि यहाँनिर मैले संयोजक गरेको थिएँ। म बनामबार यही ठाउँमै म मेरो जिन्दगी पनि बित्यो जस्तो लाग्छ। त्यसले गर्दाखेरि यस्तो कहिले पनि भएको पनि थिएन। तर अहिले जुन चाहिँ मुकुङलुङको बारेमा हामीले पाथिभोरा, मुकुङलुङ पाथिभोराको बारेमा हाम्रो जुन चाहिँ धार्मिक स्थलको लागि हामीले बचाउँ भनेर चाहिँ केबलकार खारेजको लागि हामीले यसरी बोलिराख्दाखेरि अहिले यो जुन चाहिँ अहिले सरकार हुनुहुन्छ, अहिले राज्यले हामीलाई यसरी चाहिँ दमन गरेको म देख्न चाहन्छु, देख्दैछु। त्यसले गर्दाखेरि यस्तो चाहिँ कहिले पनि नहोस्, यस्तो राज्यले अथवा सरकारले यसरी हामीलाई दमन नगरोस् भन्न चाहन्छु।
जस्तै यो एउटा संस्थाभित्र, एउटा सामाजिक संस्थाभित्र प्रहरीको उपस्थितिले एउटा कतै चाहिँ यसले अर्को मुठभेडको सिर्जना गर्छ कि भन्ने पनि देखियो नि होइन?
एकदम देखियो, एकदम किन देखियो भने म 11:30 बजी यहाँनिर ठ्याक्कै आइपुगेँ। 11:30 बजी आइपुग्दाखेरि चाहिँ एकदम प्रहरी म सबै म चिन्नु, राति चिन्नु सकिनँ। उहाँहरू 15-16 जनाको ग्रुप यहाँनिर एकदम चुम्लुङ हिम घेराउ गरिराख्नु भएको थियो। म यो रातभरि यही चुम्लुङ हिममै छु। रातभरि घेराउ गरिराख्नु भएको छ, अहिले पनि घेराउ गर्नुभएको छ।
प्रहरी हुनुहुन्छ।
प्रहरीहरू यहीँ हुनुहुन्छ। अनि रातभरि हामी सुत्नु पनि पाएको छैनौँ। अहिले एकछिनमा पालो पालो गर्नुहुन्छ, एकछिनमा 10-12 जना हुनुहुन्छ, एकछिनमा 4-5 जना हुनुहुन्छ, अनि वरिपरि घेरो गरिराख्नु भएको छ। यो चाहिँ एकदम ज्यादाती भएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो एकदम खबरदारी, सरकारलाई पनि म खबरदारी गर्न चाहन्छु। धन्यवाद।
र यसरी चाहिँ यो भित्र जम्मा 6जना चाहिँ बन्धक भएर यो चुम्लुङ हिमभित्र चाहिँ बन्धक भएर बसेको अवस्था छ। दर्शक महानुभावहरू, यस भवनभित्र करण राई, जेन्टल लावती, शिवहाङ राई, सृजना बेगा लगायतका 6जना हुनुहुन्छ। उहाँहरू यहाँलाई म जानकारी गराएँ। अब के हुन्छ अब दर्शक महानुभावहरू, सायद मलाई लाग्छ प्रहरीले चाहिँ पक्राउ पुर्जीको पर्खाइमा होला सायद। पक्राउ पुर्जी चाहिँ आएपछि उहाँहरूलाई पक्राउ गरेर लैजाने चाहिँ विचार होला सायद, त्यस्तै लाग्छ। र उहाँहरूले पनि भन्नुभएको थियो 2 बजीसम्ममा हामी प्रहरीको सम्पर्कमा आउँछौँ भनेर भन्नुभएको थियो। त्यसपछि हाम्रो भेट भएको छैन दर्शक महानुभावहरू। ए भनेपछि अहिलेसम्म हिजोबाट यहाँभित्र रहनुभएका नो केबलकार समूहका साथीहरू चाहिँ भित्रै हुनुहुन्छ, अझै पनि भित्रै हुनुहुन्छ।
भित्रै हुनुहुन्छ
अब गएर तपाईँहरू चाहिँ पदम चेन्जी माबोसँग चाहिँ सरसल्लाह गर्नुहुन्छ के छ कसो गर्ने भनेर।
भनेर हामी एक हिसाबले सामूहिक उयो चाहिँ दिनुपर्छ कि भन्ने लागिरहेछ।
त्यसपछि
के भन्छन् चाहिँ स्टेटमेन्ट, त्यो स्टेटमेन्ट दिएर हामी अगाडि बढ्छौँ होला।
हुन्छ। हस्, धन्यवाद यहाँलाई।
हस् हस्।
हस् दर्शक महानुभावहरू, भर्खरै मैले ताजु लिम्बूसँग कुरा गरेको थिएँ। यति बेला चाहिँ उहाँहरू चाहिँ 6जना चाहिँ भित्रै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब 2 बजी चाहिँ प्रहरी समक्ष सम्पर्कमा, प्रहरीकोमा सम्पर्कमा जाने भनेर भनिराख्नु भएको छ भनेर जानकारी गराउनु भएको छ। यसै घरभित्र हुनुहुन्छ उहाँहरू यति बेलासम्म। दर्शक महानुभावहरू, के हुन्छ कसो हुन्छ अब गएर चाहिँ अब जो हिजो कालो मोसो दलिएको भनिएको हाम्रो पदम चेन्जी माबोसँग कुराकानी हुन्छ, छलफल हुन्छ। छलफल गरेर चाहिँ हामीहरूले एक किसिमको सहमति जुटाएर चाहिँ हामी आउँछौँ र चाहिँ उहाँ सौहार्द वातावरणमा चाहिँ यो समस्यालाई समाधान गर्नेछौँ भनेर उहाँले जानकारी गराउनु भएको थियो। दर्शक महानुभावहरू, हस्त नमस्कार यहाँहरू सम्पूर्णलाई।
यसको बारेमा ताजा अपडेट म दिइरहनेछु। तपाईँहरू कहाँबाट हुनुहुन्छ भिडियोलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला भन्न चाहन्छु। हस् त, नमस्कार।